हेलो, गुड मर्निङ, नमस्कार। मिसन सिभिल लोकसेवा युट्युब च्यानल देख्नुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा। म आज तपाईहरुको बिचमा हाम्रो टपिक हुनेछ के औद्योगिक क्षेत्रमा विगत लोकसेवा औद्योगिक क्षेत्रमा सोधेको मोडल सेट है। यता हेर्नुहोला, यो लोकसेवा आयोगबाट है, लोकसेवा आयोगबाट यो हाम्रो यता औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको छ प्राविधिक सिभिल समूह दोस्रो सहायक प्राविधिक पद खुलाको लागि। त्यसपछि यता प्रयोगात्मक लिखित परीक्षा हेर्नु त मिति 2078 11/06 है, यो 11/06 यो एक्जाम डेट हाम्रो सोधेको क्वेसन छ मोडल सेट। त्यसपछि यता यो खानेपानीको हामी चाहिँ औद्योगिक क्षेत्रतर्फ सोधेको मोडल सेटलाई सोल्युसन गर्ने हो तपाईहरुको बिचमा, किनकि हाम्रो एक्जामको लागि प्र्याक्टिस क्वेसनहरू भएकोले प्र्याक्टिस होस् है। त्यसपछि क्वेसनतिर हामी जाउँ। एक नम्बर क्वेसनमा हेर्नुहोला, औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड नियमावली तथा प्रबन्ध पत्र बमोजिम उक्त संस्थाको सेयरधनीमा तलको मध्ये कुन निकाय पर्दैन? ए भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, बी औद्योगिक वाणिज्य तथा आपूर्ति मन्त्रालय, सी महालेखा नियन्त्रण कार्यालय, डी नेपाल औद्योगिक विकास निगम। के हुन जान्छ हाम्रो ए है, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय। यो चाहिँ हाम्रो के हो? भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय। यो चाहिँ हाम्रो के औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड नियमावली तथा प्रबन्ध पत्रबीच संस्थामा सेयरधनीमा यो निकाय पर्दैन है। त्यसपछि क्वेसन नम्बर 2 मा छ, निम्नमध्ये कुन चाहिँ कम्प्युटरको हार्डवेयर होइन? कुन हार्डवेयर होइन हाम्रो कम्प्युटरको? A mouse, B CPU, C printer, D Windows. D Windows हाम्रो कम्प्युटरको हार्डवेयर होइन है। त्यसपछि क्वेसन नम्बर 3 मा नेपालको संविधानमा स्वच्छ खानेपानी र सरसफाइ पहुँचको हक कुन धारामा उल्लेख छ? त हाम्रो कुन धारामा स्वच्छ खानेपानी तथा सरसफाइको बारेमा नेपालको संविधान कुन धारामा छ? हाम्रो धारा 35 है ए। त्यसपछि क्वेसन नम्बर 4 मा छ, औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको खुला प्रतियोगात्मक परीक्षाद्वारा पदपूर्ति गर्दा सहायक स्तरको पदमा न्यूनतम कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? हाम्रो औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड खुला प्रतियोगिता परीक्षाद्वारा पदपूर्ति गर्दा सहायक स्तरको लागि हैन, सहायक स्तरको लागि न्यूनतम उमेर हद कति हुन्छ हाम्रो? 18 वर्ष है। 18 वर्ष उमेर भएको व्यक्तिले मात्र त्यसमा एप्लाई गर्न मिल्छ पदमा है, सहायक स्तर पद। त्यसपछि क्वेसन नम्बर 5 मा औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडबाट मनोनित भई 1 देखि 2 वर्षको सम्मको अध्ययन वा तालिम प्राप्त गर्न जाने कर्मचारीले अध्ययन वा तालिम पुरा गरेपछि कति अवधिसम्म कम्पनीमा रही अनिवार्य रूपमा सेवा गर्नुपर्ने हुन्छ? के भनिरहेछ हाम्रो औद्योगिक क्षेत्रतर्फ हैन, औद्योगिक क्षेत्रतर्फ मनोनित भई 1 वा 2 वर्षको लागि अध्ययन या तालिमको लागि कर्मचारीले बाहिर जानुहुन्छ भने त्यसको अवधिमा कम्पनीमा आउँदाखेरि त्यसको अवधिमा कति वर्ष रही त्यसमा अनिवार्य काम सेवा दिनुपर्छ त्यसको अवधिमा समयमा सट्टामा 4 वर्ष है, डी हुन जान्छ। त्यसपछि क्वेसन नम्बर 6 मा नेपालको संविधान जारी गर्ने राष्ट्रपति को हुन्? हाम्रो कुन फर्स्ट चाहिँ संविधान राष्ट्र जारी गर्ने हाम्रो सी है, डाक्टर रामवरण हुनुहुन्छ, रामवरण यादव। त्यसपछि क्वेसन नम्बर 7 मा नेपालको संविधान कहिले जारी भएको हो? कहिले कुन सालमा हो? 2070 कि बी 2072 कि सी 2071 डी 2073। कुन सालमा हाम्रो? बी 2072 है, विक्रम सम्वत 2072। त्यसपछि क्वेसन नम्बर 8 मा छ औद्योगिक व्यवसाय ऐन 2076 बमोजिम ठुलो उद्योग भन्नाले तलका मध्ये कुनलाई बुझाउँछ? ए 5 करोडसम्म स्थिर पुँजी भएका, बी 15 करोडसम्म स्थिर पुँजी भएका, सी 25 करोडसम्म स्थिर पुँजी भएका, डी 50 करोडभन्दा माथि स्थिर पुँजी भएका। हाम्रो के हुन्छ औद्योगिक व्यवसायी ऐन 2076 बमोजिम ठुलो उद्योग भन्नाले 50 करोडभन्दा माथि स्थिर पुँजी भएका है, 50 करोडभन्दा माथि स्थिर पुँजी भएका हाम्रो डी हुन जान्छ। त्यसपछि क्वेसन नम्बर 9 मा श्रम नियमावली 2050 अनुसार कति अनुसार? श्रम नियमावली 2050 अनुसार अनुसार कुनै उद्योगमा कार्यरत कामदार वा कर्मचारीले पारिश्रमिक सहितको सार्वजनिक बिदा कति दिन पाउँछन्? के भनिरहेछ हाम्रो, कुनै कर्मचारीले, कार्यरत कर्मचारीले, उद्योगमा कार्यरत कर्मचारीले पारिश्रमिक सहित सार्वजनिक बिदा कति दिनसम्म पाउँछ? 15 दिनसम्म है, बी हुन जान्छ। त्यसपछि क्वेसन नम्बर 10 मा हेर्नुहोला, दुईवटा पाइपलाई 90 डिग्री जोड्न कुन फिटिङ प्रयोग गरिन्छ? त हाम्रो दुईवटा पाइपलाई 90 डिग्री जोड्न एल्बो है, एल्बो। त्यसपछि क्वेसन नम्बर 11 मा 5 मिटर लम्बाइ, 4 मिटर चौडाइ र 3 मिटर उचाइ भएको स्टोन मेसनरी रिजर्भायरमा कति लिटर पानी हटाउँछ? यति हाम्रो के भनिरहेछ, यति हाइट भएको होइन, यति यति लम्बाइ चौडाइ उचाइ भएको हाम्रो मेसनरी रिजर्भायर ट्याङ्क बनाउँदाखेरि त्यसमा पानी कति हटाउँछ? त्यो के हुन्छ, पहिला हाम्रो भल्युम निकाल्नु है, भल्युम निकाल्नु पर्यो, पहिला भल्युम निकाल्नु होला। भल्युम के हुन्छ हाम्रो 5 इन्टु 4 इन्टु 3 है, त कति हुन जान्छ, 5 चौका 20, 20 तिहाई 60 होइन, 60 मिटर क्युब हुन जान्छ हाम्रो यो 60 मिटर क्युब। त हाम्रो के हुन्छ, 1 मिटर क्युब बराबर कति लिटर हुन्छ हाम्रो, 1000 लिटर है, 1000 लिटर हुन्छ हाम्रो। 1 मिटर क्युब बराबर 1000 लिटर हुन्छ। तब के गर्नु छ हामीले, 1 मिटर क्युब बराबर 1000 लिटर हुन्छ भने हामीलाई 60 होइन, 60 मिटर क्युबको निकाल्नु छ लिटरमा। त के गर्नु होला, 60 मिटर क्युब बराबर कति हुन जान्छ, 60 मिटर क्युब बराबर कति हुन जान्छ हाम्रो, यो 60 इन्टु 1000 है, 60 इन्टु 1000 गर्नुहुन्छ भने हाम्रो 60 पो कति हुन्छ, 3वटा जिरो, यति लिटर हुन जान्छ हाम्रो, बुझ्नुभयो। त्यसपछि यो क्वेसन अप्सनमा कतिमा छ हाम्रो, सी अप्सनमा छ है, सी अप्सनमा छ। त्यसपछि क्वेसन नम्बर 12 मा हेर्नु होला, फेरो सिमेन्ट रिजर्भायर ट्याङ्की नेपालमा प्राय बनाउने सबभन्दा ठुलो साइजको भल्युम कति हो? ए 30 घनमिटर, बी 20 घनमिटर, सी 25 घनमिटर, डी 28 घनमिटर है। त हाम्रो नेपालमा के हुन्छ, नेपालमा फेरो सिमेन्ट रिजर्भायर ट्याङ्की बनाउन सबभन्दा ठुलो साइज भल्युम यतिसम्म हो है, 25 घनमिटरसम्म, 25 घनमिटर। सुरुदेखि अन्तसम्म हेर्नु होला है साथीहरू। त्यसपछि क्वेसन नम्बर 13, पहाडी भूभागमा सामान्यतया ओभरहेड ट्याङ्की किन बनाइँदैन? ए ओभरहेड ट्याङ्की बनाउन उपयुक्त स्थल नहुने भएकोले, बी ओभरहेड ट्याङ्की बनाउन बढी खर्च लाग्ने तर जनसङ्ख्या कम हुने भएकोले, सी पहाडी भूभागमा पानी ग्राभिटी प्रणालीद्वारा सजिलै वितरण गर्न सक्ने भएकोले, डी माथिको सबै हुन्छ है। यो सबैको कारणले हाम्रो के हुन्छ, पहाडी भूभागमा सामान्यतया ओभरहेड ट्याङ्की बनाउँदैन है। त्यसपछि क्वेसन नम्बर 14 मा हेर्नुहोला, ग्रामीण खानेपानी आयोजनामा व्यक्तिप्रति प्रतिदिन पानीको मात्रा लिटर राखेर डिजाइन गरिन्छ। के हुन्छ हाम्रो खानेपानीको डिजाइन गर्दा हामी पर डे पर व्यक्ति कति लिटर पानी चाहियो त्यही अनुसार हामी डिजाइन गर्ने गर्छ है। त कति चाहियो, 45 लिटर बी है, पर डे पर व्यक्ति 45 लिटर चाहिन्छ। त्यो अनुसार हाम्रो खानेपानी ग्रामीण खानेपानी योजनाको डिजाइन हुन्छ है साथी। त्यसपछि क्वेसन नम्बर 15 हेर्नुहोला, खानेपानीको मुहानमा बनाइने संरचनालाई के भनिन्छ? हाम्रो खानेपानीको मुहानमा जुन संरचना बनाइन्छ त्यसलाई के भन्छ, इन्टेक भन्छ है, इन्टेक। त्यसपछि क्वेसन नम्बर 16 मा स्यालो ट्युबवेल भन्नाले कस्तो प्रकारको ट्युबवेल बुझिन्छ? ए धेरै गहिरो, बी सामान्य गहिरो, सी जमिन तहको, डी जमिन मुनिको। हाम्रो बी हुन जान्छ सामान्य गहिरो है, सामान्य गहिरो। त्यसपछि क्वेसन नम्बर 17 मा छ, पानीको माग निकाल्न तलको मध्ये केलाई आधार लिनुपर्छ? ए पानीको स्रोत क्षमतालाई, बी पानीको गुणस्तरलाई, सी पानी उपभोग गर्ने जनसङ्ख्या, डी माथिको कुनै पनि होइन। हाम्रो सी है, पानी उपभोग गर्ने जनसङ्ख्या। यो अनुसार हामी खानेपानीको माग निकाल्ने गर्छौँ। कति चाहियो, कस्तो अवस्थामा मूल हुनुपर्छ, कति पानी हुँदा पुग्छ, यो हाम्रो के हुन्छ, कति पानी उपभोग गर्ने जनसङ्ख्या छ त्यो अनुसार हामी गर्ने गर्छौँ माग है। त्यसपछि क्वेसन नम्बर 18 मा छ, ओभरहेड ट्याङ्की किन बनाइन्छ? किन बनाइन्छ? ए सबैतिरबाट अवलोकन होस् भनेर, बी अन्य प्रकार ट्याङ्कीभन्दा सस्तो पर्ने भएर, सी पानी वितरण पर्न पाइपमा चाप प्रेसर सिर्जना होस् भनेर। यो हाम्रो सीको है। ओभरहेड ट्याङ्की हामी पानी वितरण पाइपको चाप प्रेसर सिर्जना होस् भनेर हामी ओभरहेड ट्याङ्की बनाइन्छ है। त्यसपछि क्वेसन नम्बर 19मा 10 केजी प्रेसरको एचडिबी पाइप प्रयोग गरेको अवस्थामा बिपिटीको निर्माण गर्न स्ट्याटिक हेड कम्तीमा डट मिटर हुनुपर्छ। कति? 10 केजी छ भने हाम्रो कति? 100 है, डी 100 स्ट्याटिक हेड कम्तीमा यति 100 मिटर स्ट्याटिक हेड हुनुपर्छ। त्यसपछि क्वेसन नम्बर 20मा हेर्नु होला, तराईको समतल भूभागमा, तराईको समतल भूमिमा पानी जम्मा गरी सबै धारामा समुचित वितरण गर्न कुन किसिमको रिजर्भायर ट्याङ्क बनाउनु पर्ला? ए भूमिगत, B overhead, C intake, D BPT. के भनेर छ हाम्रो तराईको समतल भूमिमा हैन पानी जम्मा गरी त्यसपछि सबै धारामा समुचित पानी वितरण गर्नको लागि कुन किसिमको रिजर्भायर ट्याङ्क बनाउनु पर्ला? हाम्रो ओभरहेड है, बी ओभरहेड बनाउनु पर्ला। त्यसपछि क्वेसन नम्बर हाम्रो 21मा पाइपलाइनमा एयर भल्भ कुन ठाउँमा राखिन्छ? त हाम्रो अग्लो ठाउँमा है, सबभन्दा अग्लो ठाउँमा एयर भल्भ राखिन्छ, सबभन्दा अग्लो ठाउँमा पाइपलाइनमा। त्यसपछि क्वेसन नम्बर 22मा खानेपानी प्रणालीमा प्रयोग हुने एचडिपी पाइप सुरक्षित राख्न कति गहिरोमा राख्नुपर्छ? हाम्रो खानेपानीको एचडिपी पाइप सुरक्षित राख्नको लागि कति मिटर सेन्टिमिटर हामी गहिरोमा है गाड्ने गर्छौँ त्यसलाई? त A 50 centimetre, B 60 centimetre, C 80 centimetre, D 90 centimetre, D 90 centimetre है। त्यसपछि क्वेसन नम्बर 23मा एक बोरामा कति केजी सिमेन्ट हुन्छ? 50 केजी, सबैलाई थाहा भयो कुरा छ है साथी। हाम्रो खानेपानीको क्वेसनहरू इजी नै हुन्छ, अलिअलि तपाईँहरू पढ्दै जानुहुन्छ डेली होइन। त्यसपछि के छ हाम्रो एमसिक्यू प्र्याक्टिस गर्दै जानुहुन्छ, अलिअलि थ्योरी हेर्दै जानुहुन्छ भने नाम निकाल्न सम्भावना बढी हुन्छ है। त्यसपछि क्वेसन नम्बर 24मा छ फेरो सिमेन्ट ट्याङ्कको वालमा डट प्रयोग गरिन्छ। फेरो सिमेन्ट ट्याङ्कको वालमा के प्रयोग गरिन्छ त? A RCC, B PPC, C ढुङ्गा, डी प्लास्टर। हाम्रो फेरो सिमेन्ट ट्याङ्कको वालमा प्लास्टर है, प्लास्टर प्रयोग गरिन्छ डी। त्यसपछि क्वेसन नम्बर 25मा ब्रेक प्रेसर ट्याङ्की तलको मध्ये कुन प्रकारको हुन्छ? A masonry, B ferro cement, C RCC, D माथिको सबै। त ब्रेक प्रेसर ट्याङ्की हाम्रो के हुन्छ? मेसनरी पनि हुन्छ, फेरो सिमेन्ट पनि हुन्छ, के हुन्छ हाम्रो आरसिसी पनि हुन्छ, त्यो भएर डी हुन जान्छ, माथिको सबै हुन्छ है। त्यसपछि क्वेसन नम्बर 26मा हेर्नु होला, पहाडी क्षेत्रमा आरसिसी ट्याङ्की सट्टा फेरो सिमेन्ट ट्याङ्की बनाउनुको कारण के होला? के होला? पहाडी क्षेत्रमा हाम्रो आरसिसी ट्याङ्की बनाउनुको सट्टा हाम्रो फेरो सिमेन्ट ट्याङ्की बनाइराखेको होला, बनाइराखेको हुन्छ है, बनाइराखेको हुन्छ। त्यसको कारण के छ? ए फेरो सिमेन्ट ट्याङ्कीको लागत कम भएर, बी फेरो सिमेन्ट ट्याङ्कीको लागत बढी भएर, सी आरसिसी ट्याङ्की भन्दा बलियो भएर, डी माथिको कुनै पनि होइन। त के हुन जान्छ हाम्रो फेरो सिमेन्ट ट्याङ्की लागत कम भएर हाम्रो के हुन्छ आरसिसी ट्याङ्कको सट्टा फेरो सिमेन्ट ट्याङ्क पहाडतिर क्षेत्रतिर बनाउने गर्छ है। त्यसपछि क्वेसन नम्बर 27मा आरसिसी ट्याङ्कको छानाको फर्मवर्क खोल्न कम्तीमा कति दिन कुर्नुपर्छ? त के हुन्छ हाम्रो आरसिसी ट्याङ्कको जुन छाना हुन्छ हैन, छाना माथिको त्यसमा जुन फर्मा हैन फर्मवर्कको काम भइसकेपछि त्यो फर्मवर्क खोल्न हैन, फर्मवर्क खोल्न कम्तीमा हामीलाई कति दिनसम्म कुर्नुपर्छ? ए 5 दिन, बी 7 दिन, सी 10 दिन, डी 21 दिन। त बी हाम्रो कम्तीमा 7 दिनसम्म कुर्नुपर्छ त्यो फर्ममा खोल्नको लागि है। त्यसपछि क्वेसन नम्बर 28मा भूमिगत ट्याङ्की बनाउँदा निम्नमध्ये कुन चाहिँ कम खर्चिलो हुन्छ? ए गोलो आरसिसी ट्याङ्क, भूमिगत हैन, भूमिगत हाम्रो ट्याङ्की बनाउँदा चाहिँ यो चारवटै मध्ये सबभन्दा कम खर्चिलो पर्ने भनेको कुन हो? ए गोलो आरसिसी ट्याङ्की, बी गोलो फेरो सिमेन्ट ट्याङ्की, सी 4 पाटे स्टोन मेसनरी ट्याङ्की, डी 4 पाटे आरसिसी ट्याङ्की। त के हुन्छ हाम्रो भूमिगत ट्याङ्की निर्माण गर्दाखेरि सबभन्दा कम खर्चिलो पर्ने भनेको हाम्रो गोलो फेरो सिमेन्ट ट्याङ्की है, बी हुन जान्छ। त्यसपछि क्वेसन नम्बर 29मा हाम्रो सम्पवेल भन्नाले के बुझ्नुहुन्छ? सम्पवेल भन्नाले हामी पानीको स्रोत नजिक खनिएको र जमिन मुनि ढाकिएको इनार। त्यसपछि यता क्वेसन नम्बर 30मा हामी जाउँ है। 30मा हेर्नुहोला, खानेपानी संरचना निर्माण जस्तै पानी पोखरी निर्माण गर्दा कन्क्रिटको कामको लागि सिमेन्ट, बालुवा र गिट्टीको कम्तीमा प्रयोग गर्नुपर्ने अनुपात रेसियो कुन हो?
के भनिरहेछ हाम्रो खानेपानी संरचनाको लागि निर्माण जो पोखरी जस्तै गरिरहेछ हैन, त्यसमा कन्क्रिटको काम भइरहेछ भने सिमेन्ट बालुवा र गिटीको कम्तीमा प्रयोग गर्नुपर्ने अनुपात रेसियो हाम्रो कति हुन जान्छ कन्क्रिटिङको लागि 1.5:3 है, बी हुन जान्छ 1.5:3 हाम्रो हुन जान्छ। यो M20 मानौँ है, M20 हुन जान्छ हाम्रो 1.5:3। त्यसपछि क्वेसन नम्बर 31 मा घर घरमा कति पानी प्रयोग भयो भनेर चेक गर्न जडान गरिएको मेसिनलाई के भनिरहेछ हाम्रो कुन घरमा कति पानी के हुन्छ प्रयोग भयो हैन, कति कति पानी प्रयोग भयो घर घरमा त्यो चेक गर्नको लागि हैन, त्यो चेक गर्नको लागि हामी कुन मेसिनको प्रयोग गर्ने गर्छौँ? ए पानी meter, B gate valve, C check valve, D glove valve. त हाम्रो के हुन जान्छ पानी मिटर है, गेट बल्बको बेग्लै काम हुन्छ, यो चेक बल्ब होइन, यो भल्भहरूमा हाम्रो प्रयोग हुने हो, यो पानी मिटर काम हो हाम्रो चेक गर्न कति पानी प्रयोग भयो त्यो कुराहरू है। त्यसपछि क्वेसन नम्बर 32 मा राष्ट्रिय खानेपानी गुणस्तर मापदण्ड खानेपानीमा राष्ट्रिय खानेपानी गुणस्तर मापदण्डले खानेपानीमा आर्सेनिकको अधिकतम मात्रा कति तोकेको छ? आर्सेनिक होइन, आर्सेनिकको हाम्रो अधिकतम मात्रा होइन, आर्सेनिकको अधिकतम मात्रा चाहिँ कति तोकेको हो खानेपानीमा हाम्रो? त बी 0.05 होइन, 0.05 मिलिग्राम लिटर बी हुन जान्छ हाम्रो आर्सेनिकको मात्रा हो खानेपानी गुणस्तर मापदण्ड अनुसार है। त्यसपछि क्वेसन नम्बर 33 मा तल उल्लेख भएका मध्ये कुन औजार एसटिपी पाइपको जोडाइसँग सम्बन्धित छैन? ए टेलिफोन कपडा, B pipe wrench, C mechanical jack machine, D thermocol चक्र। हाम्रो बी हुन जान्छ है, पाइप रेन्ज, बी हाम्रो पाइप रेन्ज। त्यसपछि क्वेसन नम्बर 34 हेर्नु होला, पानीको मुहान छनौट गर्दा निम्नमध्ये सबभन्दा महत्त्वपूर्ण प्यारामिटर कुन हो? ए प्रदूषण रहित पानीको मूल वा स्रोत, बी बस्ती नजिकको पानीको मूल वा स्रोत, सी हाम्रो पानीको मूल वा स्रोत क्षमता, सी हुन जान्छ हाम्रो है। किनकि हाम्रो पानीको मुहान छनौट गर्दाखेरि हैन सबभन्दा त्यसमा सबभन्दा महत्त्वपूर्ण प्यारामिटर भनेको हाम्रो के हुन जान्छ पानीको मूल वा स्रोतको क्षमता के कसो छ त्यो कुरा पत्ता लगाउनु हैन, सबभन्दा हाम्रो इम्पोर्टेन्ट हुन्छ है खानेपानी मुहान छनौट गर्दाखेरि। त्यसपछि क्वेसन नम्बर 35 मा सरसफाइ भन्नाले के बुझ्नुहुन्छ? ए व्यक्तिगत सरसफाइ, ए व्यक्तिगत सरसफाइ, बी घराइसी सरसफाइ, सी वातावरणीय सरसफाइ, यो तिनटै हुन्छ है, डी हुन जान्छ यसको। त्यसपछि क्वेसन नम्बर 36 मा दिशा मुखमा परी लाग्ने रोग कुन हो? दिशा मुखमा परी लाग्ने रोग कुन हो? ए हैजा, बी झाडा पखाला, योहरू के छ हाम्रो यो हुँदैन है, यो हैजा झाडा पखाला भनेको हाम्रो के हो पानीको कारणले है, पानीको कारणले लाग्ने रोगहरू हो। त्यसपछि यो दुइटै हुँदैन भने हाम्रो डी पनि हुँदैन, त्यो भएर हाम्रो के हुन जान्छ सी हुन जान्छ है। त्यसपछि क्वेसन नम्बर 37 मा नेपाल खुला दिशा मुक्त घोषणा कहिले भएको हो? त हाम्रो 2076 साल है, बी 2076 साल असोज 13 गते। अब यसैमा कहिलेकाहीँ हाम्रो के हुन्छ एडीमा सोधिदिन्छ है, डेट इन्डियन डेट सोधिदिन्छ, त्यो भएर त्यो पनि याद राख्नु होला, 30 सेप्टेम्बर 2019 को हैन। अब कुन दुईटैबाट कुनै पनि आइहाल्छ, त्यस्तो समयमा के हुन्छ हामीसँग टाइम कम हुन्छ, कुनै कुरा निकाल्न गाह्रो हुन्छ है, त्यो भएर अघि नै थाहा राख्नुपर्ने हुन्छ क्लियर भएर। त्यसपछि क्वेसन नम्बर 38 मा पानी शुद्धिकरण गर्ने घरेलु उपाय तलको मध्ये कुन हो? ए उमाल्ने, बी फिल्टर गर्ने, सी पियुष प्रयोग गर्ने, डी माथिको सबै। यो सबै हाम्रो घरेलु उपायहरू हो, उमाल्ने पनि, फिल्टर पनि गर्ने, पियुष प्रयोग गर्ने, यो सबै हाम्रो घरेलु उपायहरू हो पानी शुद्धिकरण गर्ने विधिहरू है। त्यसपछि क्वेसन नम्बर 39 मा छ पानीमा क्लोरिन राख्दा कुन रोग जीवाणु मार्न सकिन्छ? ए फ्लू, बी रुगा, सी हेपाटाइटिस, डी माथिको सबै। हाम्रो सी हुन जान्छ हेपाटाइटिस है। पानीमा क्लोरिन राख्दा के हुन्छ राख्दा हाम्रो मार्ने रोग भनेको हेपाटाइटिस हो, कुन रोगको जीवाणु मार्ने हेपाटाइटिस है। त्यसपछि क्वेसन नम्बर 40 मा खानेपानी योजनाको लागि सबभन्दा महँगो पानीको स्रोत तलको मध्ये कुन हो? ए मूल, बी हिम नदी, सी समुद्र, डी नदी। के हुन जान्छ हाम्रो खानेपानी योजनाका लागि सबभन्दा महँगो मूल यो चारवटै मध्ये के हो? ए मूल हो कि बी हिम नदी हो कि सी समुद्र हो कि डी नदी हो?
हाम्रो सबभन्दा महँगो पानीको स्रोत भनेको यो सी समुद्र हो है। त्यसपछि क्वेसन नम्बर 41 मा सेफ्टी ट्याङ्कको फोहोर पानी डडटमा पठाउने गरिन्छ। ए खोलामा सेफ्टी ट्याङ्कको फोहोर पानी पठाउन मिल्छ र? मिल्दैन है। त्यसपछि बी सफा गर्ने इनार, यो पनि भएन, सबै इनारमा कहाँ पठाउन मिल्छ। त्यसपछि सी सोएक पिट, डी खुला स्थान, यो खुला स्थानमा पनि पठाउन मिल्दैन है। त्यो भएर यसको डी हुन जान्छ, सी हुन जान्छ सोएक पिटमा है। सेफ्टी ट्याङ्कमा भएको फोहोर पानी हाम्रो के हुन्छ सोएक पिटमा हैन, सोएक पिटमा हामी पठाउने काम गर्छ है। त्यसपछि क्वेसन नम्बर 42 बुझ्नु होला, ठोस फोहोर व्यवस्थापनमा निम्नमध्ये कुन चाहिँ बढी हानिकारक छ? ए प्लास्टिक, बी कागज, सी खाद्य सामग्री फोहोर, डी रुख झारपात। के हुन्छ हाम्रो यो कागज पनि हैन गल्नलाई पनि त्यस्तो झाउ हुँदैन, त्यस्तो गाह्रो हुँदैन है गलाउनलाई। त्यसपछि खाद्य सामग्री फोहोर पनि यो गलाउन त्यति गाह्रो हुँदैन। त्यसपछि रुख झारपात हैन, रुख झारपात यो पनि के हुन्छ हाम्रो त्यति गलाउन पचाउन हैन त्यति हामीलाई गाह्रो हुँदैन व्यवस्थापन गर्नमा है। तर प्लास्टिक के हुन्छ, प्लास्टिक फोहोर हाम्रो के हुन्छ ठोस फोहोर व्यवस्थापनमा सबभन्दा हानिकारक हुनु भनेको हाम्रो ए प्लास्टिक है, प्लास्टिक हुन जान्छ। त्यसपछि क्वेसन नम्बर 43 मा हेर्नु होला, खानेपानी सुरक्षा योजना वाटर सेफ्टी प्लान हैन भनेको के हो? ए सबैलाई बराबर पानी वितरण गर्ने योजना, बी मूलदेखि मुखसम्म पानीलाई सुरक्षित राख्ने योजना, सी वातावरणमा विनाश नहुन दिने योजना, डी पानीलाई ग्राभिटी फ्लो बनाउनका लागि उच्च स्थानमा लिफ्ट गर्ने योजना। के हुन्छ हाम्रो खानेपानी सुरक्षाको योजना वाटर सेफ्टी प्लान भनेको सबभन्दा महत्त्वपूर्ण भनेको यो हो है। मूलदेखि मुखसम्म पानीलाई सुरक्षा राख्ने काम योजनाहरू है। त्यसपछि क्वेसन नम्बर हाम्रो के छ 44 हेर्नु होला, स्लो स्यान्ड फिल्टरको माथिल्लो भागमा बनेको बायोफिल्मको काम के हो? अब यो हुन्छ के हुन्छ स्लो स्यान्ड फिल्टर बनाउँदाखेरि हैन त्यसको माथिल्लो भागमा जुन बायोफिल्म हुन्छ यो पार्ट हुन्छ एउटा है, एउटा के हुन्छ मेसिन टाइपको मानौँ न है, त्यो प्रयोग हामी गरिराखेको हुन्छ है। त्यसको काम मेनली काम के हुन्छ? ए आर्सेनिक हटाउने, बी धमिलोपन हटाउने, सी ब्याक्टेरिया हटाउने, डी माथिको सबै। यो डी हाम्रो माथिको सबै हुन जान्छ है। यो बायोफिल्मको काम के हुन्छ हाम्रो आर्सेनिक पनि हटाउने काम गर्छ है। त्यसपछि पानीमा जुन भएको धमिलोपन हुन्छ त्यसलाई पनि हटाउने काम गर्छ, ब्याक्टेरियालाई पनि कन्ट्रोल गर्ने काम गर्छ है। त्यो भएर माथिको डी हुन जान्छ सबै है। त्यसपछि क्वेसन नम्बर 45 हेर्नु होला, उपभोक्ता समूह परिचालन गर्ने मुख्य जिम्मेवारी कसको हो? ए गाउँपालिका वा नगरपालिकाको हो र? गाउँपालिका नगरपालिकाको होइन है। उपभोक्ता समूहको मिटर रिडरको पनि होइन, उपभोक्ता समितिको काम हो है। उपभोक्ता समूह परिचालन गर्ने मुख्य जिम्मेवारी कसको? उपभोक्ता समितिको। त्यसपछि क्वेसन नम्बर 46 मा छ, वास शब्दले के बुझाउँछ? वास शब्दले हाम्रो वाटर सेनिटेसन एन्ड हाइजिन है, वाटर सेनिटेसन एन्ड हाइजिन। त्यसपछि क्वेसन नम्बर 47 मा औद्योगिक क्षेत्रबाट निस्केको पानी कसरी व्यवस्थापन गरिन्छ? औद्योगिक क्षेत्रबाट हाम्रो निस्केको पानीलाई हामी कसरी व्यवस्थापन गर्न सकिन्छ? ए सिधै नजिकको खोला नदीमा पठाएर, यो भएन है, यो मिल्दैन हाम्रो, कहाँ मिल्छ र खोला र के हुन्छ डाइरेक्ट खोला वा नदीमा पठाउन मिल्छ र औद्योगिक क्षेत्रको पानी। त्यसपछि बी पानी प्रशोधन गरेर खोला वा नदीमा पठाए है, यो हुन्छ है। के हुन्छ पानीलाई हामी प्रशोधन गरेर त्यसपछि नदी वा खोलामा पठाउन मिल्छ है। त्यसपछि क्वेसन नम्बर हाम्रो 48 हेर्नु होला, लास्टतिर छौँ हामी। खानेपानी तथा सरसफाइ टेक्निसियनले के काम गर्नुपर्दछ? ए 5 वर्षभन्दा मुनिका बालबालिकाको स्वास्थ्य परीक्षण गर्ने, बी खानेपानी आयोजना डिजाइन गरी निर्माण कार्य गर्ने, सी इन्टेक वरपर काँडेतार लगाउने, डी पाइप र पानी ट्याङ्कीको प्लम्बिङ कार्य गर्ने। के हुन्छ हाम्रो खानेपानी तथा सरसफाइ टेक्निसियनको काम के हुन्छ? पाइप र पानी ट्याङ्कीको प्लम्बिङ कार्य गर्ने है, पाइप र पानी ट्याङ्कीको प्लम्बिङ काम गर्ने हाम्रो खानेपानी तथा सरसफाइ टेक्निसियनको काम हुन्छ। त्यसपछि क्वेसन नम्बर 49 मा मर्मत तथा सम्भार कार्यकर्ताको मुख्य काम के हो? के हो हाम्रो? ए पानी योजना सर्वे गर्ने, यो सर्वे काम त होइन, यो मर्मत सम्भार कार्य कहाँ हुन्छ? सर्वे गर्ने काम हाम्रो के हुन्छ? जुन के हुन्छ ओभरसियर इन्जिनियर हुन्छ, त्यसपछि निरीक्षण गर्ने व्यक्तिहरू है। त्यसपछि बी पानी योजना निर्माण बेला अनुगमन गर्ने, यो पनि हुँदैन। चुहावट नियन्त्रण गर्ने, यो बरु हुन्छ है। चुहावट किनकि कहिलेकाहीँ हाम्रो कुन ठाउँमा पाइप फुट्यो, कुन ठाउँमा पाइपको समस्या छ, के छ होइन, त्यस्तो काम हाम्रो मर्मत तथा सम्भार कार्यकर्ताहरूको हुनु है। त्यसपछि लास्ट क्वेसन हेर्नु होला, औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड कर्मचारी सेवा शर्त नियमावली 2054 के हुन्छ? औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड अनुसार 2054 अनुसार नियमावली 2054 अनुसार चौथो संशोधन कति? 2050 है, चौथो संशोधन 2050। त्यसपछि बमोजिम कर्मचारी पदपूर्ति गरी कम्पनी सेवालाई समावेश बनाउन खुल्ला प्रतियोगिताबाट पूर्ति हुने पदमध्ये 45% पद छुट्याई सो प्रतिशतलाई 100% मानी उम्मेदवार बीचमा छुट्टा छुट्टै प्रतिस्पर्धा गराई पदपूर्ति गराउँदा आदिवासी जनजाति कति प्रतिशत पद छुट्याएको छ? आदिवासी र जनजातिको लागि हाम्रो कति? 27% है। या फेरि यो खुल्लाबाट प्रतिस्पर्धा कति हुन्छ? 45%। त्यसलाई नै फेरि 100% मानेर हाम्रो के हुन्छ? आदिवासी जनजातिलाई कति प्रतिशत छुट्याएको हुन्छ हाम्रो? 27%। यो 33% भनेको, यो 33% भनेको हाम्रो खुल्लालाई है, यो 33% भनेको वा महिलालाई है, महिलालाई। त्यसपछि के हुन्छ हाम्रो? 22% भनेको हाम्रो मधेसी है, मधेसीलाई। त्यसपछि हाम्रो 9% भनेको हाम्रो कति के हुन जान्छ? दलितलाई है, दलितलाई। यो हाम्रो के हुन्छ? औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले नियमावली 2054 चौथो संशोधन 2070 अनुसार छुट्याएको छ। यो थियो हाम्रो 50वटा एमसीक्यू विगत लोकसेवामा सोधेको औद्योगिक क्षेत्रतर्फको क्वेसन मोडल सेट थियो। तपाईँहरूलाई पक्कै विश्वास लागिरहेछ, तपाईँलाई भिडियो राम्रै लागेको होला। अहिलेसम्म मिसन सिभिल लोकसेवा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिराख्नु है। भिडियोलाई लाइक गर्न नभुल्नु, सक्दो साथीलाई सेयर गर्न नभुल्नु होला। हस्, धन्यवाद है।